Me, they watching me.
Hey guys, good morning, नमस्ते एभ्रिवान। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। सो नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। सो चाँडो उठिसकेँ म चाहिँ आज होइन, घाम पनि लागेको छैन, यस्तो छ दिन चाहिँ होइन। र यहाँनिर छ मेरो घर। त्यही हो गाइज, चाँडो उठिसकेँ र कहिले पनि चाँडो उठ्थेन उठ्थ्यो भ्लग चाहिँ होइन। आज चाहिँ चाँडो उठिसक्यो। सो काम भएर चाहिँ चाँडो उठेको हो, अरू चाहिँ केही पनि होइन, नत्र चाहिँ भात खान मात्रै उठ्थेँ। र अब चाहिँ म बिहान बिहानै हिँडिसकेँ र कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ माथि घरमा जानु लागेको बबाल पाराले। सो आज चाहिँ अब टक्क काम छ, चैते दसैँ, सबैजनालाई चैते दसैँको शुभकामना। सो दसैँमा अब जानु होला माम घर, टन्न मासु भात खानु होला। त्यही हो, अब हामी चाहिँ घरमै खान्छौँ होइन। अनि त्यही हो, म चाहिँ अब जानुपर्ने हुन्छ माथि गएर ट्याक्क लाएर। हजुर किन गएको त्यो अहिले आइहाल्छ नि। अनि त्यही हो, अब उठिसक्यो, कहिले पनि चाँडो उठ्थेन, सिधै भात खान मात्र उठ्थ्यो। अब आज चाहिँ होइन बवाल पाराले उठेर चाहिँ बहिनीहरू कलेज पनि जाँदै रहेछ भर्खर भर्खर। हामी चाहिँ यतिखेरसम्म चाहिँ ओछ्यानमै हुन्थ्यौँ पहिला कलेज लाइफमा चाहिँ। म चाहिँ अब त्यही हो, एकदम मेहनत रहेछ बहिनीहरू। र अब चाहिँ जानुपर्ने हुन्छ, उज्यालो भइसक्यो। अहिले चाहिँ पहिला जस्तो छैन, अब चाहिँ हल्का हल्का अब गर्मी हुने दिन आउनु लागिसक्यो नि त। सो त्यो हिसाबले चाहिँ अब घाम पनि लाग्ने बेला भइसक्यो यतिखेर चाहिँ, नत्र चाहिँ अन्धकारै हुन्थ्यो जाडो महिनामा चाहिँ। त्यही हो, अब उहाँ माथि पुग्नुपर्छ, अब माथि पुग्छौँ अनि एकैचोटि कामसाम गरेर ट्याक्क भेट्नुपर्छ है त साथीहरू। एकछिनको हिँडाइपछि चाहिँ सो मेरो गाउँ, माथिको गाउँ आइसक्यो। सो यहाँनिर चाहिँ छ मेरो गाउँ र मस्तिर यस्तो छ। अब चाहिँ घाम लाग्न लागेछ। सो आलु पनि बबालै उम्रिसकेको छ, यहाँ चाहिँ गोड्ने बेला पनि भइसकेछ। यतिर अलिअलि बाँझो पनि रहेछ दुईवटा बारीहरू। अनि त्यही हो गाइस, उकालो चढ्न त साह्रै गाह्रो पो हुँदो रहेछ त। अनि धनियाँ पनि छ है फेरि यता पनि बवाल पाराले चाहिँ छ, यस्तो छ यहाँनिर चाहिँ होइन। र अब घाम पनि लाग्छ होला, अनि घाम लागेपछि चाहिँ फेरि खतरा भ्यू देखिन्छ कि यहाँबाट चाहिँ होइन। आलु हेर्नु न गाइस, अनि त्यही हो, आइपुग्यौँ। अब चाहिँ घर गएर काम सकाएर फेरि लाग्नुपर्ने हुन्छ तल घरमा। अनि हाम्रो फेरि अब निन्द्रा पनि लाग्दैन क्या हो। 5 बजीदेखि हो, कहाँ सक्नु छैन हौ, छैन। त्यहाँ यसो धुपद्वार गर्नु पर्यो। ऊ हाम्रो आन्टी त बिहानै हो नि फेरि 5 बजीदेखि होला होइन। हामी उठ्ने बेला त सकिसक्छ। त्यही हो गाइज, यस्तो छ होइन। अब घाम लाग्छ एकछिनपछि अनि बबाल हुन्छ यो चाहिँ। ट्यान्टडे। हो बेनाजु, के गरेको हो? बिहान बिहानै हो। त्यही हो गाइस, अब टक्क घर पनि आइसकेँ म होइन। यहीँनिर छ मेरो घर चाहिँ। अनि काम साम सकाएपछि अनि सकाएर भेट्नुपर्छ है त। बबाल एउटा भ्यू हेर्नुपर्छ अनि भेट्नुपर्छ। सो फाइनली मेरो चाहिँ यहाँनिर घरको काम पनि सकिसकेको छ र काम चाहिँ के थियो भन्दाखेरि धुप हाल्नु थियो, अनि त्यही हो, धुप चाहिँ हालिसकेँ मैले। सो गर्नुपर्छ यस्तो कामहरू होइन, गाउँमा भएपछि यस्तोको चाहिँ गर्नुपर्छ होइन, आफ्नो पुर्खालाई चाहिँ दिनुपर्छ। त्यही हो गाइज, अब अलिकति गाह्रो पनि हुन्छ नि त, त्यही भएर चाहिँ दिनुपर्छ। र घाम पनि लागिसक्यो बबाल पाराले। अनि यहाँ भेनाजुले चाहिँ आधी बाटो सकाएर मलाई हेरिरहेछ, मुसमुस हाँसिरहेछ। यता आन्टी त्यस्तै फेरि तातेर आमा। अनि यहाँबाट देखिने चाहिँ यस्तो कडा देखिरहेछ उता। यता चाहिँ घाम लागेर नि रहेछ। सो घाम लाग्दैछ, अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ तल घर। र यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ, एउटा बवाल भिडियो बनाउँछु म, अनि त्यसपछि जानुपर्ने हुन्छ है त। यो पाराले चाहिँ हामी घर आइपुगिसक्यौँ र यो छ तितपाती र भीमसेनपातीको फुल। गाइजहरू, यो त्यहाँ हाल्नलाई माथि। आज उ त्यो धार चाहिँ फेर्न लाग्यो, त्यही भएर। होइन होला। फ्याँगे?
अघि यस्तो त्यो भीमसेन पाती चाहिने रहेछ।
ए।
तिनवटा उस लिएर आएको हाँगा, यो त चाहिँदैन होला भनेर।
चाहिन्छ त, किन नचाहिने? यही हो, फुलै अनि चोखो फुलै अनि। त्यही हो गाइज, अब आइसक्यो हामी फुलसुल लिएर र दादाहरू पनि आउनु भइसकेको छ होइन। र घाम चाहिँ दामी लागेको छ, भ्यू पनि दामी देखिरहेको छ। अनि को हो
आज निम्तो दिनु।
त्यही हो गाइज, आइसक्यौँ अब हामी चाहिँ। अनि टक्क लाएर अबको काम चाहिँ के भन्दाखेरि चाहिँ टक्क हामी चाहिँ आज चाहिँ यो छ नि, यो फेर्न लागिरहेको छौँ। फेर्न वर्षाकै एकचोटि फेर्थ्यो र वर्षा चाहिँ एक वर्ष भएर पनि एक महिना भइसक्यो होला यो चाहिँ होइन। सो सधैँ फाग पूर्णिमा फेर्थ्यो होलीको दिन, यसपालि चाहिँ भ्याएन। अनि त्यही भएर आज चाहिँ चैत दसैँको दिन पारेर चाहिँ फेर्न लागेको। अब त्यही हो, निकाल्न पर्ने हुन्छ यसलाई चाहिँ हामीले। अनि दह्रो काम गर्नुपर्ने हुन्छ, काम होइन। अब यो निकालेर फेरेर टक्क राख्नुपर्ने हुन्छ। अनि लाम बाजे कतिखेर आउनुहुन्छ थाहै छैन। अनि बाजे आएपछि चाहिँ टक्क पुजसुज हुन्छ अनि टक्क हुन्छ है त, हेर्दै गर्नु होला। फाइनली अहिले चाहिँ हामीले होइन यो लुङ्दालाई चाहिँ यस्तो पाराले चाहिँ होइन खोलेर सकाइसक्यौँ। र अब चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ के को हाल्थ्यो अरे, के अरे उसको सल्लाहको बाँसको हाल्थ्यो। अनि त्यसमा चाहिँ नयाँ फेर्न पर्थ्यो। र यसमा चाहिँ के ए ला, अब बिर्सेछ त के, मैले पनि तिमीहरूले नै तिनवटा भनेको त गोल्डेडा दुध अनि के अरे दुनोट मात्रै भने है यिनीहरू आफैले नै। अनि त्यही हो, पहिला चाहिँ के अरे बाँसको अनि सल्लाहको हाल्थ्यो अनि नयाँ फेर्नु पर्थ्यो। र यसमा चाहिँ अब फलामको हालेपछि चाहिँ अनि यसमा चाहिँ त्यही के भन्छ त्यो लुङ्दा मात्रै फेर्ने हो। अनि टक्क यसलाई चाहिँ अब उ गरिसक्यो, के भन्छ खोलिसक्यो पुरानो चाहिँ। अब यसमा चाहिँ नयाँ हाल्न पर्ने हुन्छ, सब रेडी गरेर राख्नु पर्ने हुन्छ। अनि टक्क लाम बाजे आएपछि यस्तो यस्तो टाङडाङ टुङडुङ टाङडाङ टुङडुङ टाङडाङ टुङडुङ गरेर अनि गाड्ने अनि सक्यो है त। त्यही हो, अब हेर्नु होला फेरि यहाँ लुङ्दो हालेको टन बवाल भइरहेको छ। घाम चाहिँ लागेको छैन, घाम लाग्नु पर्ने हुन्छ। जाडो जाडो छ, त्यही हो, हेर्दै गर्नु होला। अब चिया खानुपर्ने हुन्छ पहिला चाहिँ।
बाटोको टिममा पछ्याउने।
यसलाई चाहिँ ट्याक्क लाएर अब चोखो ठाउँमा राख्नुपर्ने हुन्छ। यो चाहिँ यस्तो पाराले चाहिँ राख्नुपर्ने हुन्छ यहाँनिर। छिटो डोरी त खै त गुराँसको फुल गाइस। सो फाइनली हामीले चाहिँ फेरेर पनि सकिसक्यौँ र यस्तो पाराले ठडाएर पनि राखिसक्यौँ होइन। सो बाजे पनि आउनु भइसक्यो। अब चाहिँ टक्क यहाँनिर पूजा टाङ टिङ टाङ टिङ हुन्छ अनि बाजेले गर्नुहुन्छ। अनि त्यसपछि टक्क यो गाड्ने अनि त्यही हो, खानुपर्छ पञ्चामृत। पूजा फेरि धेरै ठुलो नै होइन, सानो हो, टाङ टिङ टाङ टिङ गर्ने। अनि त्यही हो, फेरि सकेर पनि यस्तो बवाल देखेको छ नयाँमा चाहिँ, यो फेरि यस्तो दामी देखिन्छ। सो यहाँनिर गर्ने हो र त्यही हो गाइस। अब चाहिँ सोहन भाइले भिडियो गरिदिन्छ मेरो होइन, अनि त्यसपछि भिडियो हेर्नुपर्छ है त।
त्यो सपन पनि यतापट्टि चाहिँ राख्नु, कता राख्नु? यता यहीँ हुन्छ होला, कुन हुँदैन। कुन चाहिँ बाल्नु?
खै अब
यो पारोबाट पनि घुमाउनु पर्छ नि बाजेको ल। आइज न, के हेरे? त्यसको पेचकस कहाँ राखेको? बाहिर आऊ, बाहिर राख्नुपर्छ।
नटोक्दै नटोक।
आऊ छोरी, यहाँ चुना। लुगा चप्पल लगाएछ, सुतौ त। मान्छे सुतेर
फाइनली सकिसकेको छ गाडेर पनि होइन, अनि बबाल देखिरहेको छ अहिले चाहिँ होइन। नयाँ भएपछि चाहिँ लभली ब्युटिफुल दामी देखिरहेको छ। सकिसक्यो, अब चाहिँ टक्क लाएर प्रसाद पनि खाएर पनि सकिसक्यो हामीले चाहिँ होइन।
ट्यापेरी हो, नाम ट्यापेरी हो। उसले भने ट्यापेरी।
अनि त्यही हो गाइज, अब खाना पाक्दैछ, खाना खानुपर्ने हुन्छ अनि फेरि काममा लाग्नुपर्ने हुन्छ। दसैँ चैते दसैँ हो क्यारे आज, सबैजनालाई चैते दसैँको शुभकामना। सो अनि यस्तो पाराले चाहिँ भइसक्यो होइन। हजुर ल त्यही हो, अब खानासाना खान्छौँ अनि भेट्छौँ एकैचोटि है त। बिहानै टक्क लाएर यो फेर्ने काम चाहिँ होइन बिहानै सकेर पनि अनि खानासाना खाएर भेट्छु भनेको थिएँ मैले चाहिँ होइन। टक्क खाना खाएँ अनि एकछिन अब बसौँ न त भनेर अनि टक्क एकछिन बसेको, निन्द्रा लाग्दिरहेको क्या। अनि एकछिन सुतेको त यसो उठेर हेरेको 1 बजिसकेछ। सो अब चाहिँ काम चाहिँ मेरो खाना खाएर चाहिँ के थियो भने आलु गोड्ने थियो, यहाँनिर आलु गोड्नु थियो अलिकति होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, ट्याक्क लाएर यति आलु गोड्नु थियो र माथि चाहिँ धनियाँबारी हो। सो आलु यति गोड्न बाँकी थियो अनि म चाहिँ एकछिन बस्छु भनेर भित्र बसिरहेको थिएँ, निन्द्रा लागेर अनि निन्द्रा आएछ। सो अब चाहिँ घाम पनि चर्किएको थियो क्यारे अघि चाहिँ। सो अहिले चाहिँ अब चाहिँ अलिक शीतल शीतल हुन्छ अनि त्यही भएर चाहिँ अब एकछिन त्यो गोडेर सकाउँछु। अनि त्यसपछि टक्क अब काम त गर्नु पर्यो, दसैँ भन्दैमा अब कामै नगर्ने कुरो पनि भएन। त्यही नै चैताको ठुलोको दसैँ भए चाहिँ फेरि काम चाहिँ गर्न हुन्थेन भन्नाले अब काम त गर्न भइहाल्थ्यो, त्यो गर्थेन होला। अब यो सानो सानो दसैँमा चाहिँ काम गर्नुपर्छ। फेरि पनि सबैजनालाई चैते दसैँको शुभकामना। सो अब एकछिन काम गर्छु होइन, घाम पनि चर्किरहेछ, यस्तो दामी लागिरहेछ होइन। अनि यो त फेरि दामी देखिरहेछ है। त्यही हो गाइज, अब आलु गोड्छु एकछिन अनि त्यसपछि भेट्छु है त। किन आइज भनेको तँलाई छ दाइलाई सपोर्ट गर्छु भन्छ, फेरि किन आइज भनेको म उखाले
सित्तै सकेछ त, अरू पो थियो क्या के त? खोइ गुडे हो र भने
होइन, मैले गोडेँ होइन, मेरो हातले गोडेँ।
एकछिनमा सकेछ।
म त्यही छिटै गर्छु काम मैले। मैले चाहिँ टक्क आलु गोडेर पनि सकाइसकेँ र आलु गोडेपछि यस्तो आमा फेरि कडा देखिएछ, फेरि झार अलिअलि आछ होइन। सो यो झार चाहिँ अब काम लाग्यो भने मर्छ, लागेन भने पर्छ, तर परे पनि अब चाहिँ आलुले जित्छ नि त। सो त्यो कारणले झार चाहिँ आउँदैन। अब सकिसक्यो आलु गोडेर चाहिँ, बारी चाहिँ सकेको छैन, यहाँनिर चाहिँ आजको लागि चाहिँ सकिसक्यो। आज चाहिँ यति नै, अब फेरि भोलिदेखि तल सुरु गर्नुपर्ने हुन्छ। र अब चाहिँ टक्क लाएर खुट्टा सुट्टा धोएर चाहिँ बजार जानुपर्ने हुन्छ, चिया खान। फेरि चिया हो नि त होइन, चिया त खानु परिहाल्यो। त्यही हो गाइज, अब हात खुट्टा धुन्छौँ अनि एकैचोटि टक्क लाएर केटाहरू झर्छ अनि बजार जाने बेलामा बवाल पाराले भेट्नुपर्छ साथीहरू। यस्तो मौसम पनि फेरि च्यालेन्जिङ छ होइन, यस्तो पानी पर्ला जस्तो, घाम पनि कस्तो कस्तो घामलाई छेकिसक्यो। सो पानी पर्ला जस्तो भइरहेछ, हावा पनि चलिरहेछ, जाडो जाडो भइरहेछ। त्यही हो, चिया खानुपर्छ है त, चिया खाउँ है साथीहरू, चिया खाउँ, बेलैमा चिया खाएर बाँच्नुपर्छ। त्यही हो, यो फेरि दामी देखिरहेछ। अब हामी चाहिँ अहिले फाइनली बजार जानको लागि रेडी भइसक्यौँ होइन, टक्क कामसाम सकाएर पनि। अनि टक्क त्यहाँ सञ्जय भाइ नि आइसक्यो। अब चाहिँ बवाल पाराले जानुपर्ने हुन्छ बजारमा, अनि चिया खाएर लाग्नुपर्ने हुन्छ। र मौसमले चाहिँ च्यालेन्ज हानिसकेको छ, यस्तो छ होइन, पानी पर्ला पर्ला जस्तो भइसक्यो। र त्यही हो गाइस, अब बुढाहरू इक्जाम दिएर आइरहेछ है, बुढाहरू हो यिनीहरू चाहिँ सबै। अनि त्यही हो, अब चिया खान जानुपर्ने हुन्छ, अनि चिया खाएर आएर भेट्छौँ एकैचोटि है त। So all right guys, all right, अहिले चाहिँ हामी कोर्टमा आइसकेका थियौँ होइन, चिया बजारमा गएर चिया खाएर आएर पनि अनि कोर्टमा आएर एकछिन बल सल खेल्यौँ। सो पानी पर्छ जस्तो भइरहेको थियो, पानी चाहिँ परेन। सो त्यही भएर चाहिँ बल खेल्न पनि मजा आयो, दामी भयो, गेम पनि दामी भयो। र अहिले चाहिँ फेरि होइन मौसम चाहिँ यस्तो कालो कालो भइरहेको छ क्या, पुरै कालो कालो भइरहेको छ। पानी अब त परे पनि केही छैन, आलु चाहिँ गोडेर सकिसक्यो मेरो चाहिँ, अब अरूको सकेको छ कि छैन पनि थाहा छैन, मेरो चाहिँ सकिसक्यो।
सो त्यही हो गाइज, अब आज चैते दसैँ, सबैजनालाई चैते दसैँको शुभकामना। सो अब कतिजना त मामघर ससुराली हिँडिसक्यो होला, आफू चाहिँ कहीँ पनि गएको छैन अहिलेसम्म। सो अब एकछिनपछि चाहिँ घर गएर टक्क लाएर हात मुख खुट्टा धोएर चाहिँ माम घर जान पर्ने हुन्छ, मामाले बोलाउनु भएको छ। सो अब बत्ती पनि बलिसकेको छ घरमा, त्यही हो, आलु गोडियो होइन, पूजासुजा गरियो, अब त्यस्तै हो होइन, गाउँले जिन्दगी यस्तै हो, आलु सालु गोडिन्छ, कामसाम गरिन्छ अलिअलि देखेको जानेको। सो त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि म नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु होइन। त्यति दिनसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब र धेरैभन्दा धेरै माया गरिदिनु होला, माया देखाइदिनु होला, माया देखाउन कन्जुस नगर्नु होला भेनाजु होइन। अनि त्यही हो गाइस, नयाँ दिन नयाँ भ्लग लिएर आउनेछु म फेरि पनि। सो आजको लागि चाहिँ यति नै, धन्यवाद, जय नेपाल।